हुन् भनेर उहाँले जुन घोषणा गर्नुभएको छ, उहाँले ढिलो चाँडो नेपाली जनताको अगाडि।
मेरो अलिकति घाँटीको अपरेसनको कारणले म अलिक साह्रो गरेर चाहिँ बोल्दिनँ, बिस्तारो बिस्तारो। म त हाम्रै यही ठाउँ हो, 2046मा वीरेचोर देश छोड पम्फादेवी मुर्दाबाद भनेर हामीले नारा लगायौँ। प्रजातन्त्र ल्याउनलाई हामीले धेरै ठुलो मेहनत गऱ्यौँ। तपाईँको यो देशमा बन्ने कागज, आज कागज बाहिरबाट आउँछ, यो देशमा भिरकुटी कागज उद्योग। महेन्द्रले झापा मोरङ सुनसरीमा पाटा धेर हुन्थ्यो, त्यतिखेर जुटमेल लाउनु भएको थियो। हेर्नुहोस्, 11 वर्ष झापामा 7000 बिघा चिया बगान। नेपालीहरू अब बस चढ्छन् है भनेपछि तपाईँहरू हिजो पहाडका सामन्तहरू तपाईँको चाहिँ नि 3 रुपियाँ ब्याजमा पैसा लगाएर घर जग्गा जमिन हडप्ने साहुहरू महाजनहरू आज लघुवित्त र सहकारीको नाउँमा गाउँमा छिरेका छन्। ब्याङ्कको नाउँमा टाई लगाएर सुट लगाएर सहरमा हुँदो रहेछ। त्यस पछाडि मैले यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर 2079 साल फागुन 1 गते जनयुद्ध दिवसकै दिन पारेर मैले राजा ज्ञानेन्द्र सरकारलाई लिएर गएर पानसमा दियो बालेर मैले मेचीको पुलबाट मैले यो अभियान सुरु गरेको। र मैले यही कुरो पटक पटक भने, मैले भन्दै गर्दाखेरि हेर्नुहोस् काठमाडौँका तपाईँहरू अहिले यो घरमाथि हुनुहुन्छ नि, अलिक दिनमा यो बारदलीमा बस्ने मान्छे हुँदैन, खाली हुँदैछ काठमाडौँ। 70% दोकान मैले के भनेको थिएँ, दसैँ पछाडि खाली हुन्छ भनेको दसैँ अगाडि नै भइसकेछ, भइसक्यो। अब 70% दोकान, बसमाको हालत त्यस्तै छ, अब बसमा चढ्ने मान्छे छैनन् है। के गरे यिनीहरूले भन्दाखेरि जानेर गरे नजानेर गरे मलाई थाहा छैन। म के भन्दैछु, यदि नेपाल तिमी बलियो बनाउन चाहन्छौ, नेपालीहरूलाई बलियो बनाउन चाहन्छौ भने पहिला नेपाललाई बलियो बनाउने भने नेपाली व्यवसाय बलियो हुनुपर्छ, नेपालीहरूका खुट्टा बलिया हुनुपर्छ, नेपालीहरूका तिघ्रा। मेरो अलिकति घाँटीको अपरेसनको कारणले म अलिक साह्रो गरेर चाहिँ बोल्दिनँ, बिस्तारो बिस्तारो म तपाईँहरूलाई कन्भिन्स गर्ने काम गर्छु। मैले अहिले तपाईँहरूलाई बुझाउनु छ। आजको यस कोर्ट सभाका उपस्थित सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै तपाईँलाई ड्यास भन्ने कि के भन्ने वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ, बालकृष्ण दाई हुनुभयो, हाम्रो विष्णु भट्टराई दाई, यता रञ्जन खनाल दाई, सबैजनालाई म मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, साथै हाम्रो अभियानका अभियन्ता साथीहरू सम्पूर्णमा फेरि पनि नमस्कार भन्न चाहन्छु। म तपाईँहरूसँग हुन त मेरा कुरा दिनै पछि तपाईँहरूले सुनि पनि राख्नु भएको छ, युट्युबद्वारा, विभिन्न फेसबुकमा, विभिन्न रूपबाट हामीले सुनाइरहेछौँ, बुझाइरहेछौँ। म तपाईँहरूलाई हाम्रै यही ठाउँ हो, 2046मा वीरेचोर देश छोड पम्फादेवी मुर्दाबाद भनेर हामीले नारा लगायौँ। प्रजातन्त्र ल्याउनलाई हामीले धेरै ठुलो मेहनत गऱ्यौँ। प्रजातन्त्र ल्याइसकेपछि यो देशमा भएका उद्योग धन्दा कल कारखानाहरू सबै काङ्ग्रेसले बेच्यो। राजाका पालामा स्थापित भएका कल कारखानाहरू सबै काङ्ग्रेसले बेच्यो। काङ्ग्रेसले कति मात्रै बेच्यो भने झापाको 7000 बिघा चिया बगानदेखि तपाईँको यो देशमा बन्ने कागज, आज कागज बाहिरबाट आउँछ, यो देशमा भिरकुटी कागज उद्योग थियो, त्यो सुद्धा बेच्यो। त्यति मात्रै बेचेन राजा महेन्द्रले, अब यो नेपालीहरूले जुत्ता लाउँछन् भनेर बाँसबारी छाला जुत्ता बनाएको थियो, त्यो पनि बेचेर खायो। अब नेपालीहरूले हेर्नुहोस्, राजा महेन्द्र त यो नेपालको कम्युनिस्ट भनेकै राजा महेन्द्र रहेछन्, यीहरू त जम्मै व्यापारी रहेछन्, सबै दलाल र भ्रष्टाचार तस्कर मात्रै रहेछन् अरू। राजा महेन्द्रले झापा मोरङ सुनसरीमा पाटा धेर हुन्थ्यो, त्यतिखेर जुटमेल लाउनु भएको थियो। हेर्नुहोस्, 11 वर्ष तपाईँको राजा महेन्द्रले यो देशमा जम्मा शासन गर्नुभयो। 11 वर्ष शासन गर्दा चाहँदाखेरि हुँदो रहेछ। 850वटा स्कुल बनाउनु भएको थियो। सिराज सप्तरी धनुषामा तपाईँको सुर्ती हुन्थ्यो, त्यो ठाउँमा जनकपुर चुरोट कारखाना लगाउनु भयो।
पर गैँडाकोटमा बाबियो हुन्थ्यो, त्यहाँ कागज कारखाना लाउनु भयो, भिरकुटी कागज। ए अब नेपालीहरू चिया खाने स्थितिमा पुगे भनेर झापामा 7000 बिघा चिया बगान। नेपालीहरू अब बस चढ्छन् है भनेपछि तपाईँको चाहिँ साझा बस। नेपालीहरू अब हवाईजहाज चढ्ने स्तरका पुगे भनेपछि साई नेपाल वायु सेवा निगम। त्यो साई नेपाल वायु सेवा निगमको एयर बसमा चढेर म कुनै दिन फ्रेङ्कफर्टसम्म पुगेको छु, जर्मनीको फ्रेङ्कफर्टसम्म। म 1995को कुरा गर्दैछु यो तपाईँलाई। म स्विजरल्यान्ड गएको थिएँ त्यतिखेर जाँदाखेरि। अब नेपालीहरूलाई तपाईँको स्कुल पढ्नुपर्छ भनेर 850 वटा स्कुल। अब नेपालीहरूले जुत्ता लाउँछन् भनेर बाँसबारी छाला, अब छाला जुत्ता। अब नेपालीहरूले कपडा लाउँछन् भनेर हेटौँडा कपडा उद्योग, बुटबल धागो। हेर्नुहोस्, हामीले जानेको होइन, टली बस थियो होइन त्यहाँ, खोइ टली बस सबै बेचेर खाए, धन्नुकारीलाई ल्याइएछ। अब त्यस पछाडि प्रचण्ड आए फेरि तपाईँको। प्रचण्डले अब काङ्ग्रेस र एमाले सिद्ध्याए भनेर प्रचण्डले अब म चाहिँ सब ठिकठाक गर्छु भनेर आए अब 52 सालमा। अब 52 सालमा आइसकेपछि होला नि त भनेर प्रचण्डको पछाडि म पनि लागेँ। 6 महिना सैनिक हिरासत बसेँ आर्मीसँग। अब गणतन्त्र ल्याइयो, यही बाटोमा ज्ञाने चोर देश छोड, यो राजसंस्था चाहिँदैन, राजतन्त्र चाहिँदैन भनेर नारा लगाइयो।
अलि माथि बनाइदिनु न यहाँबाट, अलि माथि, थोरै माथि,
अब प्रचण्डलाई सत्तामा पुर्याइयो। ए एक डोको माला लगाएर प्रचण्ड पनि प्रधानमन्त्री भए, भयो कि भएन?
टाउकोमा ग्याप भएन कि
अब अन्तिममा के भयो भन्दाखेरि
जुम गरिदिनु माथि ल बरु।
तपाईँको ताइन दुई हात लागे दुई भन्छ नि, केही पनि पाएन नेपाली जनताले। आज मैले यो अभियान सुरु गर्दै गर्दा म नेकपा एमालेको केन्द्रीय सदस्य थिएँ र मैले यो देश परिवर्तन हुन्छ, कम्युनिस्टहरू एक भयो भने यो मुलुकले निकास पाउँछ, यो युवाहरूले विदेश जानु पर्दैन, यो देशले विकासमा फड्को मार्छ भनेर मैले धेरै पहल गरेर मेरै घरमा राखेर दुईटा नेतालाई, प्रचण्डज्यू र अहिलेका प्रधानमन्त्री र त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई राखेर खाना खुवाउँदाखेरि म मार्सी भनेर चित परिचित माफिया भनेर संसार या त्यो लेख्ने तपाईँहरू पनि हुनुहुन्छ होला, कतिजनाले लेख्नुभयो, त्यो लेख्नेलाई पनि शुभकामना छ, धन्यवाद छ।
टाउको अलि माथि यार, अलि माथि लैदिनु।
त्यो मार्सी चामलले पनि पुरै चित परिचित बनायो। आज यहाँ तपाईँहरूको अगाडि कलङ्कीमा भाषण गर्ने चाहिँ बनायो है बालकृष्ण दाई बनायो। त्यति गरेर मैले पहल गरेँ, तर यिनीहरू दुईजना लडाइँ मात्रै गर्ने। त्यो हुँदै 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 आइसकेपछि अब यिनीहरूबाट देश चल्दैन भन्ने हिसाब किताबमा म पुगिसकेपछि मैले अन्तिममा मेरो झापा जिल्लामा एकजना चेली 15,000, एकजना चेली 45,000 र एकजना चेलीले 60,000 रुपियाँ पैसा तिर्न नसक्दा एउटै रुखको हाँगामा एकैचोटि डोरीको पासो लगाएर आत्महत्या गरे। त्यो गरेको मैले देखेपछि मैले त्यो कुरो ल्याएर केपी ओलीलाई मैले सुनाएँ। केपी ओलीलाई मैले सुनाउँदा हजुरबुवा यसरी चाहिँ नै यसरी तपाईँको चेलीबेटीहरूले लघुवित्तको कारणले, सहकारीको कारणले 15,000 40,000 रुपियाँ पैसा तिर्न नसक्दा आत्महत्या गर्नु पर्यो। यो लघुवित्त र सहकारी यी ब्याङ्कहरूको चाहिँ एकदम ज्यादती भयो। यी लघुवित्त सहकारीहरू हिजो पहाडका सामन्तहरू तपाईँको चाहिँ नि 3 रुपियाँ ब्याजमा पैसा लगाएर घर जग्गा जमिन हडप्ने साहुहरू, महाजनहरू आज लघुवित्त र सहकारीको नाउँमा गाउँमा छिरेका छन्, ब्याङ्कको नाउँमा टाई लगाएर सुट लगाएर सहरमा छिरेका छन्। यिनीहरूले देश सिद्ध्याउने भए भनेर मैले भन्दाखेरि केपी ओली बोल्नु हुँदैन, खालि मोबाइल हेर्नुहुन्छ, पब्जी खेलेर बस्नु हुँदो रहेछ। अब मलाई के थाहा, खालि पब्जी खेलेर बस्नु हुँदो रहेछ। त्यस पछाडि मैले यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर 2079 साल फागुन 1 गते जनयुद्ध दिवसकै दिन पारेर मैले राजा ज्ञानेन्द्र सरकारलाई लिएर गएर पानसमा दियो बालेर मैले मेचीको पुलबाट मैले यो अभियान सुरु गरेको। यो व्यवस्था परिवर्तन नगरिकन तपाईँ हाम्रो गुन्जाइज हुनेवाला छैन। तपाईँहरू यो कुरा राख्नुहोस्। मैले 10 वर्ष अगाडि बोलेको कुरा त्यतिखेर त मलाई माफिया भन्दै थिए, केही गोविन्द केसीका पछाडि कुदेका थिए, केही अर्काका पछाडि कुदेका थिए है। आज हाम्रा चेलीबेटी, हाम्रा दाजुभाइहरू कति असुरक्षित भएर अर्का देशमा पढ्नु परेको छ, अर्काका देशमा काम गर्नु परेको छ।
हेर्नुहोस्, संसारको सबैभन्दा स्वर्ग जस्तो देशलाई दुबई गएर हेर्नुहोस्, मरुभूमिलाई आज के बनाएको छ अनि हाम्रो देशलाई कस्तो बनायो। र मैले यही कुरो पटक पटक भने, मैले भन्दै गर्दाखेरि हेर्नुहोस्, काठमाडौँका तपाईँहरू अहिले यो घरमाथि हुनुहुन्छ नि, अलिक दिनमा यो बारदलीमा बस्ने मान्छे हुँदैनन्, खाली हुँदैछ काठमाडौँ। 70% दोकान मैले के भनेको छु नि, दसैँ पछाडि खाली हुन्छ भनेको दसैँ अगाडि नै भइसकेछ, भइसक्यो। अब 70% दोकान, बसमाको हालत त्यस्तै छ, अब बसमा चढ्ने मान्छे छैनन् है। के गरे यिनीहरूले भन्दाखेरि जानेर गरे नजानेर गरे मलाई थाहा छैन। म के भन्दैछु, यदि नेपाल तिमी बलियो बनाउन चाहन्छौ, नेपालीहरूलाई बलियो बनाउन चाहन्छौ भने पहिला नेपाललाई बलियो बनाउने भने नेपाली व्यवसाय बलियो हुनुपर्छ, नेपालीहरूका खुट्टा बलिया हुनुपर्छ, नेपालीहरूका तिघ्रा र पाखुरा बलियो हुनुपर्छ भन्ने मान्छे हुँ म। आज बलिया पढे लेखेका मान्छे खोइ तपाईँहरूकोमा? आज मलामी खोज्नलाई भाडामा मलामी खोज्नुपर्छ अलिक दिनमा। बाउको मैले मेरो हस्पिटलमा देखेको छु, बाउको लास उठाउनलाई छोरो आएन, पुलिसको जिम्मा लगाएर पठाउनुपर्छ, आउँदैन छोरो, अमेरिकामा छ, लन्डनमा छ, कोही कतारमा छ, भ्याउँदैन, छुट्टी पाउँदैन। आज हाम्रो धर्म कहाँ पुग्यो, संस्कृति कहाँ पुग्यो? अघि दाईहरूले भन्दै हुनुहुन्थ्यो फलानु पुललाई लगेर के समथिङ लक्ष्मी पुललाई लगेर तपाईँको सबै क्रिस्चियनले खाइसके देश। तर क्रिस्चियनले खाऊ, धर्म मान्न पाइन्छ, नखाऊ भनेको नि धर्म मान, तर मिसन सहितको धर्म मान्न पाइँदैन नेपालमा। देश सिध्याउने धर्म मान्न पाइँदैन। जुन कुरा हिजो सुदन किराँती जो पर्यटन मन्त्री भनेको धर्म संस्कृति जोगाउने हो नि त पर्यटन मन्त्री, नेपालका मठ मन्दिरहरू सबैको मन्त्री हो नि उहाँ, सबै मान्छेको मन्त्री हो नि। तर उहाँले जुन शब्द बोल्नुभयो त्यो शब्दले साँच्चै भन्नु भने अब अलिक दिनमा तपाईँहरूले के बुझ्नुहोस् भने क्रिस्चियनहरूले तपाईँहरूलाई घोप्टो पारेर लातले हानेपछि मात्रै तपाईँहरूका बुद्धि आउँछ भनेर भन्छु। मैले यो कुरा भन्दैछु। मैले नेपालीहरू हेरेँ, मैले एउटा नाना पाटेकरको डायलग याद आउँछ क्या कहिले कहिले, सुबह उठो भीड़ का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि इनका आत्मा मर चुका है भनेर भनेको छ। हाम्रो नेपालीहरूको आत्मा मरिसकेको छ। हामी अलिक दिनमा मारवाडीले हाम्रा हात खुट्टा बाँडेको छ, मारवाडीका घरमा भाँडा माझ्दैछौँ। अब लेखेर राख्नुहोस् तपाईँ, हामीले मारवाडीको तपाईँको चाहिँ नि के गर्नु पर्यो तपाईँहरूलाई थाहा छ? ड्राइभर, खलासी, गेट पाले बस्नुपर्छ, गेट पाले बस्नुपर्छ। हाम्रा श्रीमतीहरूले त्यहाँ भाँडा माझ्नुपर्छ मारवाडीहरूको घरमा। यो कुरा लेखेर राख्नुहोस्। अब ढिलो गर्नुभयो भने, त्यही भएर मैले पटक पटक भन्दैछु, पटक पटक भन्दैछु। मलाई भन्दाखेरि माफिया भने, फटा भने, मैले केही माफियागिरी गरेको छैन, मैले पनि लोन लिएको छु, मलाई सरकारले एफिलिएसन दिएन। मभन्दा जघन्य म माथि अपराध यदि अपराध गरेको छ, मलाई अब यसको त भनेर साध्य छैन। तर म के भन्न चाहन्छु भने आज दैनिक 5000, 6000, 7000 मान्छेले देश छोडेको छ। देश छोड्नु भनेको चान्चुने कुरो होइन। किन देश छोड्यो भन्दा यी नेतामाथि विश्वास भएन, यो देशप्रति भरोसा भएन, यहाँका मान्छेहरूप्रति भरोसा नभएपछि नागरिकहरूले देश छोडेर हिँड्दैछन्। पढ्या लेख्या युवा सबै देश छोडेर जाँदैछन्। आज बिहा गर्नु पर्यो, छोरी खोज्नु पर्यो भने विदेशमा बिहा गर्न छोरी खोज्न जानुपर्छ। आज घर घर खाली हुँदैछन्, ओडार हुँदैछन्। तपाईँहरूका काठमाडौँका घर अब तपाईँहरूले अहिले ब्याङ्कबाट पैसा लिनुभएको छ, 7%मा लिएको 18% पुर्यायो एकैचोटि, थाहा नै नदिकन। पेलेको छ, पेलेको छ, पेलेको छ। ए बाबा गरी खान देऊ न, हामी तिर्छौँ भन्दाखेरि पाइएन। अनि त्यहाँबाट गएर ब्याङ्किङ गरेको छ। सबै यो तपाईँको नेपालभरिका जग्गा जमिन 80% ब्याङ्कको नाममा छ। ब्याङ्क कसको नाममा छ भन्दा मारवाडीको नाममा छ। मारवाडीले पैसा कहाँ लगाएको छ भन्दा दुबई, सिङ्गापुर। तपाईँहरूको एउटा कुरो के छ भने अझै पनि तपाईँहरू सुत्नुभयो भने, अझै पनि उठ्नु भएन र जाग्नु भएन भने तपाईँहरूको अगाडि डोरी छ, आत्महत्या गर्नुहोस्। मैले त पहिल्यैदेखि भनिरहेको छु, आत्महत्या सिवाय अरू उपाय छैन। तपाईँहरूले देख्नु भएन, तपाईँको संसद भवन अगाडि एउटा 32 वर्षको युवाले आएर बाबा मैले गरी खान पाइनँ, मलाई वातावरण बनाइदेऊ न भनेर चाहिँ भन्दै उसले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्यो। आगो लगाउँदा पनि हामीले काहीँ नारा जुलुस केही पनि गरेनौँ क्या। हामी कति तुच्छ, हामी कति निच भयौँ। अनि हामी अन्नेसेसरी पेट्रोलमा 4 आना बढ्यो भने चाहिँ नारा जुलुस लाउँछौँ, पेट्रोलमा मट्टीतेलमा।